हेलो हाई नमस्ते सेवारो सबैजनालाई। अहिले चाहिँ बिहानको 8 बजिसकेको छ। अनि यो जाडो जाडो छ आजको मौसम चाहिँ, जाडोभन्दा पनि घाम लागिरहेछ। अनि बिहान चाहिँ जाडो अनि दिउँसो चाहिँ गर्मी गर्मी हुँदैछ। अनि तपाईँहरूलाई चाहिँ भनौँ न न्यानो न्यानो भइरहेछ। न्यानो न्यानो दिनमा न्यानो न्यानो स्वागत छ तपाईँहरूलाई मेरो ब्लग्समा। म चाहिँ सुँगुरको खोरतिर जाँदैछु, सुँगुरको चारो बोकेर। बिहानै सरसफाइ गर्ने सुँगुरको खोरहरू, जाडोले गर्दा सोतरहरू लगाउने गरेको छ। अनि बिहान बिहानै सुँगुरलाई खोरहरू सफा गरिदिउँ भन्दा पनि जाडो हुन्छ नि त। अनि सानो सानो बच्चा पनि छ। अनि फेरि यो सिमेन्टको खोरमा चाहिँ सुँगुरलाई चाहिँ आजभोलि चाहिँ चिसो हुँदो रहेछ। अनि चिसो भएपछि चाहिँ एकचोटि मेरो सुँगुरहरू चिसोले गर्दा बिराम भएर सुई लगाइदिनु पऱ्यो। अनि सुई लगाइदिँदाखेरि चाहिँ लगाइदिएर मात्रै निको भयो तिनवटा। त्यही भएर म चाहिँ सोतर पनि लगाइदिनु थालेको छु, सोतर लगाइदिनु थालेको छु। अनि बिहानको टाइममा चाहिँ उ गर्नु पनि छाड्दैछु, के भने बिहान चाहिँ अलिक ढिलो मात्रै, दिउँसो मात्रै सफा गरिदिने गरेको छु खोरहरू। सानो सानो बच्चोहरूलाई पनि जाडो हुन्छ, अनि सबैलाई सफा गरिदिनु, एकैचोटि दिउँसो मात्रै सफा गरिदिन्छु भन्दा पनि अब चाहिँ सफा गर्नु लागेको। अनि सफा गरेर चाहिँ चारोहरू दिन्छु। फाइनल्ली मैले चाहिँ सुँगुरको खोर पनि सफा गरेँ, चारो पनि दिइसकेँ। चारो चाहिँ फेरि अहिले चाहिँ हरियो सिद्धिएको छ। हरियो चारो सिद्धिएर मैले चाहिँ सन्चै त्यो मकैको च्याख्ला चोकर ग्रान मिसाएर दिने गरेको छु मैले चाहिँ। यो चाहिँ मेरो माउ सुँगुर हो। अनि खोर सफा गरेँ। बेलुका बेलुका चाहिँ मैले सोतर परालहरू लगाइदिने गरेको छु, किनभने अस्ति मेरो बिराम भयो नि त चिसोले। यिनीहरूलाई यस्तो सिमेन्टको खोरमा चाहिँ चिसोले तिनवटालाई 500 रुपियाँ, गोटाले 1500 एकछिनमा। धन्न यसलाई चाहिँ केही भएन त्यतिखेर पनि। ए अँ, यसलाई त ल्याएको थिइनँ होला मैले, ल्याएको त्यस्तै एक महिना 20 दिन, एक महिना 20 दिन भएछ होला ल्याएको चाहिँ। मजाले चारो खाँदैछ। अलिअलि त्यो ब्रोइलरको चारो पनि मिसाएर दिने गरेको छु। अनि चाहिँ खाएर सुतेछ यहाँनिर। ऐ अगाएको यिनीहरूलाई पनि पहिला अस्ति उता राखेकोमा चाहिँ साँगुरो पनि भयो, सेप पनि भयो। आजभोलि चाहिँ उठ, आजभोलि चाहिँ बल्ल बल्ल यो हर्निया भएर यसलाई पनि बल्ल चिल्लो हुँदैछ त। हेर न, कसरी चारो खाएर सुतेको थियो, बल्ल यत्रो हुँदैछ। ल जाउँ। अनि मेरो छोरीले चाहिँ मलाई बोक्नु भन्दैछ हौ, बोक्नु अरे हौ। मैले त छोरीलाई चाहिँ बोक्नु पर्ने अरे। यता अनुहार देखाउ त बहिनी, यता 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 यता। टोपी ओढ्नु नमान्ने मान्छे खोइ कता छ? अहिले बिहान एकचोटिको काम चाहिँ सिद्धिएको छ मेरो। अनि त्यहाँदेखि अब यसको बच्चा चाहिँ मैले चारो खानु थालेको छ नि त, हिजो अस्तिदेखि चारो खाने बानी गराएको। अनि चोकर अनि मकैको च्याख्ला अनि ब्रोइलरको त्यो जिरोको दाना मिसाएर पकाएको च्याख्लामा चाहिँ मिसाएर दिने गरेको, खानु थालेको छ। यसपालि त कति साह्रै सानो सानो बच्चा जन्मेर मेरो त बल्ल बल्ल यत्तिको हुँदैछ। तर यिनीहरू चाहिँ बाँच्छ होला, अब चाहिँ बाँच्ने आश लाग्दैछ। चारो पनि खानु थालेको छ। यसको माउको मजाले दुध आउँदैन कि के हो, माउ चाहिँ मोटाएर बच्चाको आमा जस्तै देखिँदैन। बच्चाहरू पनि अहिले त राम्रो त राम्रै हुँदैछ, तर सानो सानो छ, भरिलो छ राम्रो, सानो सानो भए पनि बढ्दैछ। अन्त मलाई त पहिला त अब त्यो माउलाई बच्चा त गर्भ त्यो बिर लाउनुभन्दा पहिला चाहिँ उ लाउनु पर्ने रहेछ, खुवाउनु पर्ने रहेछ नि त, लिभर टोनिक खुवाउनु पर्ने रहेछ, थाहा भएन। अनि मैले त जुकाको औषधि मात्र खुवाएँ। अनि जुकाको औषधि खुवाएर चाहिँ भर्ना गराएँ। तर मैले त्योदेखि पछाडि दानाहरू अनि आइरन क्याल्सियमहरू पनि खुवाउँदै थिएँ, तर के मिलेन र 6-7 दिन अगाडि ब्याइहाल्यो। अनि त्यही भएर पनि अलिक सानो सानो बच्चा जन्मियो। अनि यिनीहरूलाई त मैले दुईचोटि आइरन लगाइदिइसकेको छु, त्यहाँदेखि अलिक फेरिँदैछ। अनि चारो पनि खानु थालेको छ, भर्खर 2-3 दिन भयो चारोमा लागेको। खुवाउने बानी पनि गरेको, उसको आमाको दुध अनि पनि खान्छ, चारो पनि खान्छ, अनि छिटो सप्रिन्छ होला भनेर। अनि आज चाहिँ मल बोक्ने कार्यक्रम छ हाम्रोमा। आज थ्रेसर पनि आउने कुरा छ, अनि त्योदेखि थ्रेसर पनि आउने कुरा छ, त्यहाँदेखि रोटा पनि आउने कुरा छ। राजमा रोप्नु बाँकी छ, तोरी छर्नु बाँकी छ, घाँस छर्नु बाँकी छ, काम धेरै छ। मैले यहाँ रोपेको मुलाहरू यहाँ रोपेको, खुर्सानीहरू रोपेको पानी लाएर बाबाले पानी लाउनुहुन्छ, अनि बाँचिराखेको छ अहिलेसम्म। मैले चाहिँ अघि बिहानै यहाँनिर खरानी लगाइदिएको मेरो हाम्रो लसुनमा चाहिँ। अनि पानी लाउनलाई पानी थापिराख्नु भएको रहेछ। तोरी उखाल्नु अलिअलि बाँकी त्यत्तिकै छ, तोरी उखाल्नु पर्ने छ। आलु त बिग्रिसक्यो, काम चाहिँ गरिन्छ तर धेरै भएर हो कि काम चाहिँ सिद्धिँदैन। अस्ति रोपेको कोपी है यो चाहिँ, यत्तिको हुँदैछ। अब यहाँनिर चाहिँ राजमा रोप्ने, यहाँनिर मल पनि छरिसकेको छ, बोकिसकेको छ। अब भोलि पर्सि राजमा रोपेको भ्लग भिडियोहरू बनाएर हजुरहरूलाई देखाउने छु म। निरन्तर भ्लग्सहरूमा देख्नुहुनेछ म के गर्दैछु भनेर।